म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशू ख्रीष्टका सिंगो शरीर, येशू ख्रीष्टकै शरीरमा रहेर येशू ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट। परमेश्वरको फेरि महिमा होस्। साँच्चै नै आशिष अनि उमङ्ग अनि उत्साहको कुरा। समय बितेको चाल नै पाइएन। यो वर्षभरि हामी तपाईँ अनि म यसरी नै सिक्दै सिकाउँदै बित्दै गएको समय चाल नै पाइएन। साँच्चै नै परमेश्वर अचम्मको हुनुहुन्छ। उहाँ निरन्तर आफ्नो वचनबाट तपाईँलाई अनि मलाई उत्साह दिँदै हुनुहुन्छ। परमेश्वरको फेरि महिमा होस्। अनि यसरी नै कुवेत नेपाली सङ्गतिले सुरु गरेको चेलापनको तालिम साँच्चै नै कति उत्साहको साथ सिक्ने मौका पाएका छौँ हामी सबैले। यसरी नै सिक्ने सिकाउने क्रम आबद्ध भई हामी अघि बढ्न सकौँ, उत्साहका साथ, परमेश्वरकै विश्वासको साथ अनि उहाँको प्रचारका साथ। यसरी नै उहाँको सुसमाचारलाई प्रचार गर्दै अनि सुसमाचार सुनेर मुक्ति पाएका दाजुभाइ अनि दिदीबहिनीहरूलाई प्रभु येशूमा अझ दृढ विश्वासका साथ कसरी बाँच्ने अनि प्रभु येशूमा कसरी नजिक हुने र उहाँमा नजिक भएको कसरी चाल पाउने भन्ने शिक्षामा हामी यसरी नै अघि बढ्न सकौँ। परमेश्वरको महिमा होस्। मेरो उत्कट इच्छा अनि आशा अनि परमेश्वरमा प्रार्थना यही छ कि हरेक जति पनि समूहहरू छन् ती सबैले यस्तै असल किसिमको शिक्षा अनि शिक्षा दिने प्रविधि सुरु गरोस् येशू प्रभुमा रहेर। परमेश्वरको फेरि महिमा होस्। आमेन। आउनुहोस् आज फेरि वचनतिरै लागौँ। वचनको विषयवस्तु आशा। आशा कुनै नारीको नाम मैले लिन खोजेको होइन। आशा जसलाई हामी व्याख्या मात्र गर्न सक्छौँ तर चित्रण गरेर देखाउन सक्दैनौँ, तर व्यवहारमा उतारेर यो कुरालाई स्पष्ट पार्न सक्छौँ। आशा बिना विश्वास असम्भव छ। आउनुहोस् आज आशाकै बारेमा कुरा गरौँ। आशा गरेका व्यक्तिहरूले तपाईँलाई कतिपटक निराशा तुल्याएको छ? आशा गरेका व्यक्तिहरूले तपाईँलाई कतिपटक निराशा तुल्याएको छ? अरूको त के, आफ्नै परिवारका सदस्यले पनि कतै यस्तो अमिलो वा टर्रो स्वादले जीवन घोलिदिएको त छैन? तपाईँले आफ्ना भनेकाले निराशा त तुल्याएको छैन? तपाईँले आफ्ना भनेकाहरू, तपाईँले ती चिनेकाहरू, नजिकबाट चिनेकाहरू, आज तपाईँलाई कतै यो त लागेको छैन कतै म यी जनहरूलाई, यी मानिसहरूलाई चिनेको त छु, जसलाई मैले चिनेको छु भनी घमण्ड गर्दथेँ। समय पनि अचम्मको छ। यसले पनि के के देखाउँछ, के के देखाउँछ यो जीवनमा। तर पनि समय त निरन्तर बगि नै रहने खोला जस्तै हो। खोला त त्यही हो, खोला त्यही छ, तर निरन्तर बगिरहने त्यो पानी हरेक समय फेरिरहेको हुन्छ। निहालेर त्यो खोलामा हेर्नुहोस्, खोलाको चाल उस्तै देखिन्छ, तर हर बहावमा त्यहाँ नयाँ पानी हुन्छ। परमेश्वरको महिमा होस्। प्रश्न फेरि तपाईँलाई, कहिले तपाईँलाई कसैले तपाईँका चिनेकाहरूले यसो भनेको छ, तेरो विदेश जाने मिल्यो भने म पैसा हालिदिन्छु, वा भनौँ तँलाई विदेश जाने मौका पायो भने तँलाई म लगानी गरिदिन्छु। तर जसै भिसा आयो त्यो व्यक्तिसँग पैसा त के, सम्पर्क हुन पनि गाह्रो भयो। यस्तो समयबाट तपाईँ कतै गुज्रिनु त भएको छैन? वा तपाईँका आफ्ना मित्रले त यो देशमा त आइज, म छँदैछु नि भनी भन्ने त्यो आफ्नो व्यक्तिले त्यस देशमा तपाईँ ठुलो परिश्रमबाट विश्वास र भरोसा गरेर आशा गरेर पुग्नुभयो, तर आखिरमा त्यो हितैषीले मद्दत त परै जाओस्, अझ अप्ठ्यारोमा पो पारिदियो कि? परमेश्वर जान्नुहुन्छ। वा तपाईँले कुनै दिन यो व्यक्ति पनि मलाई कुनै काम लाग्न सक्छ भनेर मद्दत गर्नुभएको छ कि कसैलाई? तर चाहिएको बेलामा यो आशा निराशाको चादर ओढेर कतै बेलायो जस्तो त भएन। जोसुकै होस्, तपाईँले विश्वास गरेको घनिष्ठ मित्र किन नहोस्, वा भनौँ आफ्नै रगतको नाता किन नहोस्, आफन्त किन नहोस्, या भनौँ एउटै आमा अनि एउटै बुवाबाट, त्यो आमाको गर्भ जुन गर्भबाट तपाईँ जन्मिनुभयो, उनै दाजुभाइ दिदी बहिनीले त्यसो त गर्नुभएको छैन। वा तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँको आफ्नै सन्तान जसलाई तपाईँले हुर्काई बढाई ठुलो पार्नुभयो, उसैले त तपाईँको आशालाई निराशा तुल्याएको छैन। अब यो कसमाथिको आशालाई निराशामा परिणत गरिदिएको छ त? कतै लामो समयदेखि प्रेमको परिभाषा सम्झाउने, तपाईँको आफ्नो ढुकढुकी बुझ्ने प्रेमी वा प्रेमिकाले छोडेर त गएको छैन, तपाईँलाई फेरि एक्लै बनाएको त छैन? वा भनौँ अर्को प्रश्न, तपाईँ आफ्नो विवाह बन्धनमा गाँसेको जीवन बिताउला भनेर त्यो शिर बनाउने श्रीमानले वा मण्डली झैँ प्रभु येशूले प्रेम गर्न सिकाएको श्रीमतीले कसले पो त्यो आशा अनि भरोसा तोडेको छ? तपाईँले आशा गरेको त्यो आशालाई निराशामा परिणत गरेको छ कसले? यस्ता अनगिन्ती व्यथा कसै न कसैको होला, तर नहोस् भन्ने परमेश्वर पितासँग मेरो प्रार्थना छ। तपाईँको थियो वा छ भने यस्तो अवस्था मलाई माफ गर्नुहोला। मैले सुक्न लागेको घाउको पाप्रा च्यात्न खोजेको होइन आज, तर तपाईँलाई अनि मलाई पवित्र बाइबल, पवित्र वचनले के भन्छ भनेर आज म तपाईँलाई सम्झाउन, तपाईँको अनि मेरो मन मस्तिष्कमा, हृदयमा अनि आत्मामा यो वचनलाई छाप्नको लागि, नमिटिने गरी कोर्नको लागि तपाईँको सामु आएको छु। परमेश्वरको फेरि महिमा होस्। उहाँकै अगुवाईमा, उहाँकै उपस्थितिमा, उहाँकै वचनले तपाईँ अनि मलाई डोराएको होस्। रोमीको पुस्तक 5:5 तिर लागौँ। रोमीको पुस्तक 5:5। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। परमेश्वरको महिमा होस्। आउनुहोस् फेरि एकपटक पढौँ। रोमीको पुस्तक 5:5। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएको पवित्र आत्माद्वारा, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। परमेश्वरको फेरि महिमा होस्। साँच्चै नै यो आशाले हामीलाई निराशा गराउँदैन, किनकि यो स्वयं परमेश्वरबाट खनाइएको आशा हो। तपाईँ र मेरो जीवनमा पवित्र आत्मा, यसमा कुनै खोट छैन, कुनै सन्देह छैन। यसमा न तपाईँ र मैले शङ्का नै गर्नुपर्छ। परमेश्वरको महिमा होस्। यो पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। उनको प्रेम कसैले व्याख्या गर्न नसक्ने, अनन्तसम्म रहिरहने यो आगापेको प्रेम, अनुग्रही प्रेम। तर आज त तपाईँ र म विश्वासी, तपाईँ र म विश्वासी, येशू ख्रीष्टको विश्वासी, येशू ख्रीष्टले दिनुभएको विश्वासमा पाएको यो शब्दावली, यो नाम, यो परिचय, विश्वासी। परमेश्वरको महिमा होस्। यस्तो कतै कहीँ तपाईँले सुन्नुभएको होला, सास हुन्जेल आश रे, सास हुन्जेल आश। यो त संसारको बोली भयो। आउनुहोस् बाइबलले के भन्छ तपाईँलाई अनि मलाई। 1 कोरिन्थी 15:19 तिर लागौँ। 1 कोरिन्थीको 15:19। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। परमेश्वरको फेरि पनि महिमा। साँच्चै नै अब के हामीले यस जीवनमा मात्रै, यस सास हुन्जेल मात्रै आश राखेका हौँ त? आउनुहोस् बाइबलका अरू वचनहरूले के सिकाउँछ आज। परमेश्वरको फेरि महिमा होस्। किनकि आशा नभएको मानिसलाई त विश्वास पनि निरर्थक हुन्छ। मैले अघि नै भने तपाईँ र म विश्वासी हौँ, तर आशा बिनाको विश्वास त नै अर्थ रह्यो र। हिब्रूको पुस्तकले यस्तै भन्छ, हिब्रूको 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। परमेश्वरको महिमा होस्। साँच्चै नै यो विश्वासमा आशाको जग नहाल्ने हो भने यो विश्वास पनि कतै अडिँदैन रहेछ। आशा साँच्चै नै कति आशा, यो विश्वासलाई पनि आशाको कति जरुरत छ। परमेश्वरको महिमा होस्। र तपाईँ र मैले राखेको आशा कुनै व्यक्ति वा व्यक्तित्वमा होइन, तर तपाईँ र म जस्तो व्यक्ति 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 बनाउने परमेश्वरमाथि हो। परमेश्वरको महिमा होस्। रोमीको पुस्तक 4:17 बीबाट पढौँ। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ।
उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरको महिमा होस्। तपाईँ र मेरो परमेश्वर, प्रभुत्वशाली परमेश्वर, पराक्रमी परमेश्वर, प्रशस्तताको परमेश्वर अनि शक्तिशाली परमेश्वर, साँच्चै नै प्रभुहरूका पनि प्रभु, एउटै मात्र नाम स्वर्ग, पृथ्वी अनि पृथ्वीभन्दा तल, प्रभु येशू ख्रीष्ट। यो आशा अनि यो भरोसा प्रभु येशू ख्रीष्टमा। आउनुहोस् फेरि रोमीको 4:17 बी पढौँ। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरको फेरि महिमा होस्। कति शक्तिशाली परमेश्वर। अब हामी सास हुन्जेल आश होइन, तर सास नभएकालाई पनि सास दिन सक्नुहुने प्रभु येशूमा आड अनि भरोसा लिने बानी गरौँ, किनकि आत्माद्वारा तपाईँ र मलाई खनाउनु भएको छ यो आशा, उहाँमाथि गर्ने आशा, मानिसहरू बनाउने परमेश्वर माथि आशा, परमेश्वरमा आशा, परमेश्वरको आशा, पवित्र आत्मामा रहेर परमेश्वरको फेरि महिमा होस्। किनकि यो येशू ख्रीष्ट जो स्वयं वचन हुनुहुन्छ, जो देहधारी बनेर आउनुभयो तपाईँ र म जस्तो मानिसको निम्ति, र यो येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट जसले तपाईँलाई अनि मलाई मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, हाम्रो यो येशू ख्रीष्टले के भन्नुहुन्छ यूहन्ना 14:1 आउनुहोस् हृदय, मन, मस्तिष्कलाई जागा राखेर पढौँ। 14:1 यूहन्नाबाट, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। पिता पुत्रमा हुनुहुन्छ अनि पुत्र पितामा हुनुहुन्छ, किनकि यूहन्ना 14:10 यसो भन्छ, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? परमेश्वरको फेरि महिमा होस्, किनभने पिताको महिमाको निम्ति परमेश्वरले प्रभु येशूको नाउँमा काम गर्नुहुन्छ, प्रभु येशूद्वारा काम गर्नुहुन्छ, प्रभु येशूमा रहेर काम गर्नुहुन्छ। त्यसैले त यूहन्ना 14:1, तिमीहरूको हृदय व्याकुल नहोस्, न तपाईँको न मेरो। अब कसले तपाईँको अनि मेरो जीवनमा निराशाको लहर छाइदियो त्यसलाई भुलिदिउँ, येशूको नाउँमा रद्द गरिदिउँ, येशूको पराक्रमी हातमा सुम्पिदिउँ अब, किनकि उहाँ निराशालाई आशामा परिणत गर्ने परमेश्वर हुनुहुन्छ। मानिसले त आशालाई निराशामा परिणत गर्यो, तर मेरो अनि तपाईँको परमेश्वर, तपाईँ अनि मेरो परमेश्वर प्रभु येशू ख्रीष्टले निराशालाई आशामा परिणत गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, गरेको छ। परमेश्वरको फेरि महिमा होस्। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर, म माथि पनि विश्वास गर। परमेश्वरको फेरि महिमा होस्। आजको यो वचनले तपाईँलाई अनि मलाई नयाँ उत्साह दिएको छ भनी मलाई लाग्दछ। साँच्चै नै अब आड, भरोसा, आशा प्रभु येशू ख्रीष्टमा, जो अनन्त अनन्तसम्म प्रभु हुनुहुन्छ, समयको सुरुवातदेखि समयको अनन्तसम्म अल्फा अनि ओमेगा उहाँ नै हुनुहुन्छ। अब यो आड, यो भरोसा, यो आशा उहाँमा नै। यही आशाले आज तपाईँ र मेरो विश्वास टिकाएको छ। यसलाई निरर्थक पार्न नदिउँ। बाइबललाई निरन्तर पढौँ हामी अनि थाहा गरौँ कि प्रभुमा तपाईँ र म को हौँ भनेर, प्रभुमा हामी कति नजिक छौँ भनेर, अनि तपाईँ र मेरो आशालाई साँच्चै नै प्रभुत्वमा ल्याउने अनि पराक्रमी परमेश्वरले तपाईँ र मेरो जीवनमा साँच्चै नै, साँच्चै नै अर्थपूर्ण जीवन दिने परमेश्वर तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने हामीलाई अझै बढ्ता गरी बुझ्न सक्ने यो बाइबल निरन्तर पढौँ। म फेरि तपाईँहरूलाई भन्दछु, वचन बाँड्नेहरू लाख आए, करोड आए, वचन बाँड्ने पुलपिटहरू लाख छन् होला, तर प्रभुको वचन हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अनि आउने दिनहरूमा पनि त्यस्तै छ। वचन बाँड्ने बाँडेर गए होला, वचन बाँड्ने मान्छे फेरि आउँछन् होला, तर प्रभु येशू ख्रीष्ट हिजो, आज अनि आउने अनन्त कालसम्म उहाँ त्यस्तै शक्तिशाली, त्यस्तै पराक्रमी हुनुहुन्छ। परमेश्वरको महिमा होस्। अब वचन बाँड्नेको होइन, वचनको महिमा होस्, स्वयं येशू ख्रीष्टको। यूहन्नाको 1:1 भने झैँ परमेश्वरको महिमा होस्। तपाईँले आज केही जान्नु पाउनुभयो, मैले केही आज सिक्न पाएँ भन्ने प्रभुमा रहेर पवित्र आत्माको अगुवाईमा मैले विश्वास राखेको छु। तपाईँ, तपाईँको परिवारमा, म अनि मेरो परिवारमा परमेश्वरको यसरी नै अनुग्रहमाथि अनुग्रह खनिएको होस् अनि हाम्रो जीवनमा आउने हरेक असल, हरेक विजय, जित, चङ्गाई अनि आनन्द आशाको किरणमा परमेश्वरमा रहेर रमाउन सकौँ। येशू ख्रिस्टमा रहेर, येशू ख्रिस्टकै नाउँमा, आमेन। God bless you all.